तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद र सम्मान गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर हुनुहुन्छ भनेर हामीलाई सदा सर्वदा डोर्याइरहनुहुने, आफू दुःखमा कष्टमा परेर पनि हामीलाई उद्धार गरेर बाटो देखाइरहनुहुने हाम्रो पिता धन्यवाद रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुरमा पनि शिर नौर्याएर सम्मान गर्न चाहन्छु। त तिनवटा नानीलाई पनि एकदम सम्मान गर्न चाहन्छु। त त्यसै गरी परमात्मा परमेश्वरले चुनेर ल्याउनुभएका शाखा शाखाको प्रमुख, उपप्रमुख र यिनी केन्द्रको लिडर म्याम हजुर, सर हजुर र सम्पूर्ण ईश्वरको सन्तानमा पनि एकै मोटामा सम्मान गर्न चाहन्छु। त परमात्मा परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिशाली महान परमात्मा परमेश्वरलाई एकदम शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्, किनकि हामीले परमात्मा परमेश्वरलाई अरू के नै दिन सकेका छौँ र, होइन त हजुर? हामीले तालीभन्दा अरू केही दिएका छौँ त छैन। त परमात्मा परमेश्वरले भन्नुभएको छ, तिमीले हरेक चिजले सम्मान गर्नु पर्दैन, तिमीले तालीले सम्मान गर्यौ भने मैले धन्यका बनाउने छु भनेर परमात्मा परमेश्वरले भन्नुभएको छ। त हामी तालीमा पनि कन्जुसाइ गर्ने हो त? त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त म गवाही दिँदै जान्छु। मेरो गवाही त धेरैले सुन्नुभएको छ, कति नयाँ पनि हुनुहुन्छ। त परमात्मा परमेश्वरले गवाहीलाई नै अगाडि सार्नुभयो। परमात्मा परमेश्वर, मैले ईश्वर चिने मेरै कारणले ईश्वरको सुसमाचार सुनाउनु भयो शान्ता बहिनीले। ईश्वरको राज्यमा पनि उहाँले नै पुर्याउनु भयो। उहाँ जहाँ जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बनी रहोस् भन्न चाहन्छु। र परमात्मा परमेश्वर हुनुहुन्छ भनेर सदा सर्वदा हामीलाई मरेको बेलामा, लडेको बेला, गलेको बेलामा, सडेको बेलामा पनि सडेको भन्नु भएन, गलेको भन्नु भएन, हामीलाई सदा सर्वदा हातेमालो गरेर उठाइरहनु हुने म्याम हजुरलाई पनि फेरि पनि सम्मान गर्न चाहन्छु। त परमात्मा परमेश्वरले गलेको नहेरेर, लडेको नहेरेर, यस्तो अवस्थामा पनि कुहिएर सडेको बेलामा पनि परमात्मा परमेश्वरले दाहिने हात समातेर उठाउनु भयो। त आज उठ्न पाएँ होइन त हजुर? परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाही भन्नुपर्दा पाठेघरको क्यान्सर थियो। त हस्पिटल त गएको थिएँ, हस्पिटलमा दबाई भएन। किन भएन भन्दा कुहिसकेको थियो, झरेको थियो। त्यो समयमा उहाँहरूले त दबाई त दिनुभएको थियो, तर त्यो दबाईले काम गरेको थिएन। दबाईले काम नगर्दा म भक्तपुरबाट फालिएको थिएँ र म भरतपुर पुगेँ। जब भरतपुर पुगेर 5 महिना मैले त्यहाँ पनि दबाई गर्दा त्यहाँबाट पनि फालिदिनु भयो। जब गलेको थिएँ, सडेको थिएँ त संसारले फालिदिनु भयो भने आज स्वर्गको मालिकले टपक्क टिपेर स्वर्गमा ग्रहण गर्न लगाउनु भयो परमात्मा पिता। त्यो पाठेघरको मात्रै समस्या थिएन हजुर, त्यो पाठेघरको रगत र पिप थाम्नको लागि त मैले लगाएको साडीमा 2 पिस गरेर लगाउँथेँ, पिप थाम्थेँ, त्यो कपडाले नपुगेर बाहिरपट्टि प्लास्टिक राखेर म लिएर हिँड्थेँ। त्यस्तो अवस्थामा पनि पिताले हामीलाई उठाउनु भयो र अलिकति टाउको दुखेको, अलिकति कपाल दुखेको, अलिकति हात दुखेको चिजलाई हामीले के सोच्छौँ त, हामी त मर्नै लाग्यौँ, सड्नै लाग्यौँ भनेर हामीले एकदम निन्दा गर्छौँ, रोगलाई सम्हालेर राख्छौँ भने आज परमात्मा परमेश्वरले कुहिएको सडेकोलाई पनि एकदम मलमपट्टि लगाएर बलचङ्ग राख्न सक्ने शक्ति दिनुभएको छ पिता। हजुरलाई धन्यवाद र सम्मान गर्छु येशू मसीहको नाममा। जब पाठेघर त कुहियो, सड्यो, खस्यो, जब जुन पाठेघर जुन रिढको हड्डीमा जमेको हुन्थ्यो, त्यो रिढको हड्डीमा जब क्यान्सर पुगिसकेपछि त्यो रिढको हड्डीको क्यान्सर अब निको पार्न सकिन्न, तपाईँको कम्मरदेखि काट्नुपर्छ, तपाईँ बाँच्न सक्नुहुन्न भनेर डेट दिएर 6 महिनाको डेट दिएर पठाउनु भएको थियो। आज परमात्मा परमेश्वरले ईश्वरको राज्यमा आएर ईश्वरको वचन सुन्दै गर्दाखेरि परमात्मा परमेश्वरले 6 महिना त होइन 14 दिनमा निको गरेर परमात्मा कस्तो बनाउनु पर्दो रहेछ भन्दा उहाँलाई त निको भयो भने मलाई पनि निको हुन्छ भनेर पुरा विश्वास गरेपछि हामीलाई कार्य हुँदो रहेछ। सुनेर उहाँलाई त मुखले बोल्नुभएको छ, कुरा गर्नुभएको छ, बोलेर पनि होला र सुनेको कुराले नि होला र भनेर हामीले अनविश्वास गऱ्यौँ भने हामीलाई काम हुँदैन हजुर। पक्का उहाँलाई गर्ने काम उहाँलाई दिने परमेश्वरले मलाई पनि दिइसक्नुभयो, उहाँलाई निको गर्ने परमेश्वरले मलाई पनि निको गरिसक्नुभयो भनेर पक्का विश्वास गर्दा आज परमात्मा परमेश्वरले मर्न दिनु भएन, ढल्न दिनु भएन। कस्तो कस्तो समस्या आउँदाखेरि पनि परमात्मा परमेश्वरले हात थापिदिनु भयो त आज परमात्मा परमेश्वरले हिमाल पहाडमा पनि पुर्याएर नाच्न सक्ने योग्यको बनाउनु भएको छ हजुर। जब परमात्मा परमेश्वरको योजना कति ठुलो छ, जब रिढको हड्डीको क्यान्सर भनेको मैले आजसम्म सुनेको पनि छैन, किनकि परमात्मा परमेश्वरले भन्नुभएको थियो जब अयुबलाई समस्या आउँदाखेरिमा जब मैले के सुनेको थिएँ भने अयुबले बोल्नुभएको थियो आफ्नो श्रीमतीले भन्दाखेरि तपाईँ ईश्वर भनेर बस्नुहुन्छ, तपाईँले सबै चिज गुमाइसक्नुभयो, छोराछोरी गुमाउनुभयो, गाई भैँसी भेडा बाख्रा गुमाउनुभयो, अब तपाईँ पनि लास्टको अवस्था भइसकेको छ, यस्तो घाउ खटिरा आइसकेको छ, तपाईँले किन ईश्वर भन्नुहुन्छ, बरु मर्नुहोस् भनेर आफ्नो श्रीमतीले भन्नुभएको थियो। त्यो वचनलाई यति आत्मामा खेलाएँ, यति आत्मामा खेलाएँ, परमात्मा परमेश्वरले भन्नुभयो कि तिमीले जब अरूको गवाईलाई तिमीले आत्मामा रोपेर बिउ निकाल्छौ नि, त्यो बिउलाई मैले सड्न दिन्न मेरो सन्तान भन्नुभएको थियो। त्यही वचनद्वाराबाट फेरि परमात्मा परमेश्वरले पढेको हेर्नु भएन, सडेको हेर्नु भएन, गलेको हेर्नु भएन, परमात्मा परमेश्वरले त्यसको तेस्रो दिनमा मैले के गवाई सुने भने 5 वर्षको बच्चाको ब्लड क्यान्सरको गवाई आएको थियो। जब मेरो आत्मामा अझै उठ्यो कि पिता त्यो शरीरभरिको क्यान्सर हो, ब्लड क्यान्सर भनेको त पुरा नसा नसामा क्यान्सर हुन्छ पिता, मेरो त पाठे घरको मात्रै एक ठाउँमा छ पिता, उहाँलाई विषय पार्नेले मलाई पनि विषय पारिसक्नुभयो भनेर जब आत्मामा उठाएँ तब परमात्मा परमेश्वरले रिढको हड्डीको क्यान्सर पनि अहिले 2 वर्ष हुन लाग्यो निकालेर फाल्नुभयो। पलाइको रूपमा निकालेर पैतालाको रूप बिचबाट फाटेर एकदम चिरा बनाएर हाम्रो म्याम हजुरको हातद्वाराबाट एकदम पलाइको रूपबाट यत्रो यत्रो टुक्रा बनाएर सपनाद्वाराबाट रिढको हड्डीको क्यान्सर निकालेर फालिदिनु भयो पिता। हजुरलाई कुन शब्दबाट धन्यवाद गरौँ परमात्मा परमेश्वर। म नाच्न सक्दैन थिएँ, म उभिएर मात्रै बस्थेँ। आज म जहाँ गए पनि म नाच्न सक्ने योग्यको स्वर्गको मालिकले बनाउनु भएको छ। कुनै ठाउँको सुसमाचार सुनेर जानु पाइनँ भने मलाई दुःख लाग्छ पिता, मैले के गल्ती गरेको छ र म पालो पाइनँ, म जान पाइनँ, म त ठाउँ ठाउँमा हजुरको प्रशंसा गरेर हजुरको काम गरेर हिँड्न सक्ने योग्यको तपाईँले बनाइसक्नु भएको छ पिता। म काम गर्न जान्छु, तपाईँले भन्नुभएको छ मेरो काम तिमीले गर्यौ भने तिम्रो काम म गर्छु भन्नुभएको छ परमात्मा परमेश्वरले। जब हामीले पिताको काम गऱ्यौँ भने पिताले हाम्रो काम गरेर दिनुहुन्छ। दिनुभएको छैन त हजुर? दिइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा। त्यसैले परमात्मा परमेश्वरले अस्ति भोटेचौर गएको थिएँ, जब उहाँबाट आएँ घरमा आउँदा कल गरिरहनु भएको थियो। गाडीमा आउँदाखेरि जब गाडीमा फोन उठाउन मिलेन, समाउनु पाएको थिएन। जब परमात्मा परमेश्वरको योजना फेरि घरमा आइपुगेपछि फोन गर्नुभयो होइन। जब परमात्मा परमेश्वरले फोन गर्नुभयो त उहाँसँग कनेक्ट भएँ। आज परमात्मा परमेश्वरले हिजोको गवाही आज परमात्माले पस्किने यज्ञको बनाउनु भयो। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। पाठेघरमा ट्युमर पलाएको भन्नुभएको छ म्याम हजुर, म त मर्ने के नेपाल आएर बाँच्ने मलाई थाहा छैन भन्नुभयो। परमात्मा परमेश्वरले त्यहीँ बसेर निको बनाइसक्नुभयो। भोलि गवाई पस्किने एकेको बनाइसक्नुभयो। पिता तपाईँकोमा सम्भव छ, मानिसमा सम्भव छैन, तपाईँले गर्नुहुन्छ, हामीले गर्ने होइन पिता भनेर जब परमात्मा परमेश्वरको योजना गरन चङ्गाई गरियो, आज बिहान आएर भन्नुभयो कि म्याम हजुर मलाई एकदम भलचङ्ग भइसक्यो भनेर। जब परमात्मा परमेश्वरले बोल्नुहुन्छ, हाम्रो मुखबाट होइन बोल्ने, परमात्मा परमेश्वर स्वयं भएर हाम्रो जिब्रोलाई सम्हालेर ओठलाई मिलाएर एकदम शक्ति र सामर्थ्य दिन्छु भन्नुभएको छ। तिमी सम्हालेर राख, गलत कुरा नबोल, गलत सङ्गत नहिँड, गलत बाटो नहेर है मेरो सन्तान। तिमीले जहाँबाट तिमीलाई उद्धार भएको छ त्यहीँ तिमीले धैर्य र धारणा गर है मेरो सन्तान भन्नुभएको छ परमात्मा परमेश्वरले। जब भन्नुभएको त्यही शब्दबाट म आज पछि लागेको छु, किनकि मेरो गुरु मसँग हुनुहुन्छ। जब परमात्मा परमेश्वरले भन्नुभएको छ, मैले जसलाई पठाएको छु नि उसलाई तिमीले चिन्यौ भने मलाई चिन्न सक्नेछौ भन्नुभएको छ। जब परमात्मा परमेश्वरले हाम्रो म्याम हजुरलाई सर हजुरलाई पठाउनु भयो, हामीले उहाँलाई चिनेर पनि नचिने जस्तो गऱ्यौँ भने हामी फेरि कहाँ जाने त हजुर? जाने ठाउँ छ त? छैन। त्यसैले हाम्रो गुरुलाई एकदम सम्मान गरेर तालीले सम्मान गर्नुहोस् हजुर। परमात्मा परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गरेर हामीले गर्ने नै विश्वास हो। यहाँ आएर म्याम हजुरको हातबाट, म्याम सर हजुरको हातबाट मैले आशिष लिएँ भनेर आनन्द गर्नुहुन्छ नि। जब तपाईँहरूले आनन्द पाउनुहुन्छ, परमात्मा परमेश्वरले दिनुभएको छ, यस्तो शक्ति दिनुभएको छ परमात्मा पिता। परमात्मा समय एकदम छोटो छ। मेरो छोरा भनौँ अथवा नाति भनौँ, मैले साइलो छोराको छोरो 5 महिनामा पालेको थिएँ। जब योभन्दा 3 महिना अगाडि एकदम पेट दुख्यो भनेर छटपटिएर रोएर हिँडिराख्यो। जब परमात्मा परमेश्वरको योजनाद्वारा उहाँको पेटमा हात राखेर आशिष दिएपछि परमात्मा परमेश्वरले डाक्टर कहाँ जानु नपर्ने गरेर बलचङ्ग बनाउनु भयो पिता। परमात्मा परमेश्वर यस्तो शक्तिशाली हुनुहुन्छ। हिजोको दिनमा म नाङ्गिएको थिएँ, एकदम एक्लो थिएँ, दलदलमा थिएँ। हिजो मर्ने लागेको अवस्थामा कोही थिएन भने आज घरभरि आएर बस्ने एकेको परमात्मा परमेश्वरले बनाउनु भएको छ। जब परमात्मा परमेश्वरले घरमा ल्याउनु भयो, पलातीलाई पनि एकदम निमुन्या भएर छटपटिएर यति दबाई बोकेर आउनुभएको थियो। जब परमात्मा परमेश्वरको हात राखेर गरन सँगै गरियो, आज परमात्मा परमेश्वरले दबाई नै खान नपर्ने गरी एकदम भलचङ्ग राख्नुभयो पिता। हजुरलाई कुन शब्दले धन्यवाद र सम्मान गरौँ? परमात्मा परमेश्वर समय सिद्धिसकेको छ। त परमात्मा परमेश्वर यस्तो गवाई परमात्मा परमेश्वरले गर्नुभएको यस्तो दबाईले हजुरहरूले पनि दबाई भइसक्यो र मलाई पनि भइसक्यो। र परमात्मा परमेश्वर ईश्वर हुनुहुन्छ भनेर एकदम तालीले सम्मान गर्नुहोस्। हाम्रो म्याम हजुरलाई पनि तालीले सम्मान गर्नुहोस्, आफ्नो लागि पनि ताली।